तमलाई भेट्न आउला भनी आया तम्रै घर, तमलाई भेट्न आउला भनी आया तम्रै घर। माया प्रीति लाउला सुवा पर तम्रै भर। तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले। मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले। हट्टाबाट तमी पन छोरटा जिस्काउने, हट्टाबाट तमी पन छोरटा जिस्काउने, मुन्टो पर फर्काएर किन हो रिसाउने। तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले। मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले। बड्डा बड्डी सबैजना मुलाई निको मान्दा, बड्डा बड्डी सबैजना मुलाई निको मान्दा, छोराटा त किन सबै तम्रै नजर हान्दा। तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले। मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले। साह्रै मिठो तम्रो बोली हाँसो झनै मिठो, साह्रै मिठो तम्रो बोली हाँसो झनै मिठो, म पन क्या कमी छु र बाजुरेली ठिटो। तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले, तम्रा मायाले हो तम्रा मायाले। मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले।
नमस्कार, म लोकपक गायक हेमराज थापा। पछिल्लो समयमा मैले सुदूरपश्चिमको टिपिकल ओडहरू समेटेर एउटा यो लोकपप तम्रा मायाले भन्ने गीत बजारमा ल्याएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो गीतको लय शब्द स्वर चाहिँ मेरो आफ्नै रहेको छ। हाम्रो म्युजिक एरेन्ज चाहिँ हाम्रो पुष्कर सुनुवार दाई, अनि त्यसै गरी मारुन रेकर्डिङ स्टुडियो लाजिमपाटमा रेकर्डिङ भएको छ भने यसमा रेकर्डिस्ट चाहिँ मिन राणा दाई र यसलाई अझै मिक्सिङ गरेर अझै मिठो बनाइदिनु भएको छ मेरो प्रिय दाई कुमार राणा दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै एकदमै मेहनतका साथ यो यसमा काम गरिदिनु भएको थियो। आशा छ तपाईँहरूले योभन्दा अगाडिका सिर्जनाहरूभन्दा यसलाई पनि अझै दोब्बर माया गर्नुहुनेछ भन्ने म एकदमै आशा राखेको छु। धन्यवाद।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न सकिन कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायौ आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अनि हरेक नेपालीहरूले एकपटक अवश्य